नमस्कार, अर्थसंसार टकको नयाँ श्रृङ्खलामा स्वागत छ। म लीलानाथ घिमिरे। अर्थसंसार.कमले उत्पादन गर्ने यो कार्यक्रम अर्थसंसारको युट्युब च्यानल र सरोकार टिभीमा एकसाथ प्रसारण हुन्छ। हामी नियमित जस्तो अर्थतन्त्रका विविध क्षेत्रहरूमा विविध आयामहरूको बारेमा छलफल गर्ने गर्छौँ। हाम्रो छलफलको विषय धेरैजसो सेयर बजार हुने गर्छ, तर आज हामी अलिकति फरक विषयमा कुराकानी गर्न उपस्थित भएका छौँ। हामी आज जलविद्युत उत्पादनमा निजी क्षेत्रको पायनियर व्यक्तित्व, जसले झन्डै आधा दर्जनभन्दा बढी जलविद्युत उत्पादन कम्पनीहरू स्थापना गरेर त्योभन्दा बढी आयोजनाहरूबाट विद्युत उत्पादन गरेर विद्युत प्राधिकरणलाई बेचिरहनु भएको छ। नेपाललाई उज्यालो बनाउन उहाँको भूमिका महत्त्वपूर्ण छ। उहाँले ब्याङ्किङ करियर सुरु गर्नुभयो सुरुमा र ब्याङ्किङ क्षेत्रमा महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्दै अहिले जलविद्युत मार्फत देशलाई समुन्नत बनाउन सकिन्छ भनेर जलविद्युतको विकासमै लागिरहनु भएको छ। उहाँ हुनुहुन्छ गुरु प्रसाद न्यौपाने। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यहाँ यति लामो समयदेखि जलविद्युत उत्पादनमा सक्रिय हुनुहुन्छ। अब कुनै समय चाहिँ सरकारले पनि जलविद्युत उत्पादन गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिराखेको थियो। अहिले पछिल्लो समय चाहिँ नेपाल विद्युत प्राधिकरणले पिपिए नै गर्नलाई रोकेको अवस्था छ। अब चाहिँ सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्न छोडेको हो?
होइन, मलाई कस्तो लाग्छ भने नेपालमा विद्युतको सङ्कट, लामो 18 घन्टाको लोड सेडिङ
हजुर हजुर
हामीले अहिले तत्कालै बिर्सिनु हुँदैन
हजुर
र देश अँध्यारोबाट उज्यालोमा आइपुगेको छ, तर प्रति व्यक्ति ऊर्जाको खपत असाध्यै न्यून छ। उद्योग धन्दाहरूले मागे अनुसारको बिजुली पाउन सकिराख्नु भएको छैन। त्यसकारण बिजुलीको उत्पादनको सम्भाव्यता रहेको हाम्रो मातृभूमि नेपालमा 83,000 मेगावाट बिजुली उत्पादन गर्न सकिने सम्भावना छ, जसमध्ये करिब 43,000 मेगावाट आर्थिक दृष्टिकोणले सम्भाव्य छ र हामी आज करिब 2,000 मेगावाटको हाराहारीको उत्पादनमा आइपुग्दाखेरि देशलाई बिजुली पुग्यो कि त, देशमा बिजुली बढी भयो कि त, अब बिजुलीको विकासै गर्नु पर्दैन कि त भन्ने भ्रममा पुगिराखेको छौँ।
हजुर
यो भ्रमबाट हामी मुक्त हुन जरुरी छ। म के निवेदन गर्न चाहन्छु यो लोकप्रिय टेलिभिजन कार्यक्रम मार्फत भनेदेखि ऊर्जा विकासको लागि नभई नहुने एउटा पूर्व आवश्यकता, प्रिरिक्विजिट इन्फ्रास्ट्रक्चर हो। यो इन्फ्रास्ट्रक्चरलाई हामीले बाहिर अरू देशहरूमा पनि एउटा इकोनोमिक इन्डिकेटर, त्यो देशमा ऊर्जाको प्राचुर्यता, ऊर्जाको फालाफाल, सस्तो, भरपर्दो, गुणस्तरयुक्त, सस्तो, भरपर्दो र गुणस्तरयुक्त बिजुली दिन सक्नुभयो भने अबका दिनमा नेपालमा धेरैवटा उद्योगहरू खुल्नेछन्, धेरै व्यक्तिहरूले रोजगारी प्राप्त गर्नुहुनेछ र नेपालको आय स्तर बढेर जानेछ।
हजुर हजुर
यसका लागि आजको समस्या भनेको बिजुलीको उत्पादन नभएर आजको समस्या भनेको होइन, ट्रान्समिसन, माग भएको ठाउँमा उत्पादन भएको बिजुली, एउटा ठाउँमा उत्पादन भएको बिजुली माग भएको ठाउँसम्म पुर्याउनका लागि चाहिने पूर्वाधार, इन्फ्रास्ट्रक्चर, जसलाई हामी ट्रान्समिसन डिस्ट्रिब्युसन लाइन भन्छौँ।
खपत बढाउनु पर्यो। हजुर, ए हजुर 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 हुन्छ हुन्छ
ट्रान्समिसन डिस्ट्रिब्युसन लाइन नभएका कारणले, अपर्याप्त भएका कारणले हामीले मागेको ठाउँसम्म बिजुली पुर्याउन जुन नसकिरहेको छ, यसका कारणले अहिले हाम्रो देशमा असन्तुलन देखिएको हो, ऊर्जा बढी देखिएको हो।
हजुर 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 हजुर
एउटा कुरा यो। दोस्रो, हाम्रो देशको जलस्रोत, यो नै एउटा यस्तो चिज हो जो नवीकरणीय छ, जो वातावरण मैत्री छ, जसले वातावरणमा कुनै नेगेटिभ इम्प्याक्ट पार्दैन।
हजुर हजुर छ, पार्दैन।
यस्तो ऊर्जाले कोइलाबाट, डिजलबाट उत्पादन भइराखेको बिजुलीलाई प्रतिस्थापन गर्नुपर्ने, सब्सटिट्युट गर्नुपर्ने आवश्यकता छ।
हजुर हजुर
त्यसकारण अहिलेको दिनमा हामीहरूले गर्नुपर्ने कुरा के त भन्नुहोला भनेदेखि कसरी यो कालो ऊर्जा, कोइलाबाट आएको, डिजलबाट आएको कालो ऊर्जालाई सेतो ऊर्जाले प्रतिस्थापन गर्ने र वातावरणको विनाशलाई न्यूनीकरण गर्ने भन्ने विषयमा ग्लोबल्ली धेरै चहल पहल, धेरै चर्चा परिचर्चाहरू भइरहेका छन्।
हजुर हजुर हजुर
तर कुनै देशमा, नेपालमा बिजुली फ्यालियो, बिजुली खेर गयो, क्लिन इनर्जी खेर गयो भनेको सुन्दाखेरि विश्व समुदाय चाहिँ हाँसेको होला, गिल्ला गरिराखेको होला।
हजुर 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 हजुर
यसलाई हामीले व्यवस्थापन गर्न नसकेको अथवा यसलाई हामीले ट्रेडिङ गर्न नसकेको अहिलेको आजको अवस्था हो। त्यसकारण यो क्षेत्रको विकास भर्खर बामे सर्न थालेको छ। यो मार्गमा अझै धेरै आयोजनाहरू बन्नुपर्ने जरुरी छ। बनेको आयोजनालाई ट्रान्समिसन गर्नुपर्ने जरुरी छ, बनेको आयोजनालाई डिस्ट्रिब्युसन गर्नुपर्ने जरुरी छ र स्वदेशभित्र खपत हुन नसकेको ऊर्जालाई हामीले विदेशको बजारमा समेत पुर्याएर यसलाई चाहिँ तपाईँको के भने नेपालको आर्थिक विकासको प्रमुख मापदण्ड, मेरुदण्ड बनाउनुपर्छ भन्ने मेरो अनुरोध छ।
हजुर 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 हजुर। अब यो विद्युत उत्पादन जति गरे नि बाहिर बजार नभएपछि चाहिँ गाह्रो हुने रहेछ नि त। ट्रान्समिसन नै जोडेर पनि आफ्नै क्षेत्रमा आफ्नै देशमा कि खपत बढाउनु पर्यो कि बाहिर बजार खोज्नु पर्यो, अब त्यो नहुँदाखेरि त गाह्रो होला नि।
होइन, अहिले हामीले तपाईँको यसलाई अलिकति समझदारीपूर्ण ढङ्गले यसलाई चाहिँ के अरे ट्याकल गर्न नसकेको भन्न चाहन्छु म।
हजुर
हाम्रो छिमेकमा भारत छ, भारतमा ऊर्जाको धेरै ठुलो बजार छ।
हजुर छ।
यो बजारसँग हामीले सिन्क्रोनाइजेसन गर्न नसक्नु, त्यो बजारसँग एकीकरण भएर जान नसक्नु चाहिँ हाम्रो कमजोरी हो।
हजुर
त्यही कारण भारतको बजारलाई हामीले हाम्रो सम्भावनाको लागि हेर्नुपर्छ र नेपालबाट भारतमा बिजुली पठाउन सकिने धेरैवटा बिन्दुहरू छन्।
हजुर हजुर
ती बिन्दु मार्फत हामीले भारतबाट बिजुली लिनु पनि पर्छ, भारतलाई बिजुली दिनु पनि पर्छ।
हजुर
किनभने नेपालमा धेरै आयोजनाहरू रन अफ the river टाइपका आयोजनाहरू भएको हुनाले रन अफ the river प्रकारका आयोजनाबाट भएको उत्पादन बर्सातका महिनामा धेरै हुने र हिउँदका खडेरीका महिनामा कम हुने गर्छ। त्यस्तो अवस्थामा हामीसँग बढी भएको बिजुली भारततर्फ पठाउने र नपुग बिजुली भारतबाट ल्याउने। अहिलेको यो पुस महिनामा हामी गफ गर्न बसेको छौँ। यो महिनामा नेपालले करिब 300-400 मेगावाट प्रतिदिन बिजुली ल्याउनुपर्छ।
हजुर ल्याउनुपर्छ।
अस्ति जेठ असार साउनमा 300-400 मेगावाट बिजुली फ्याल्नु पर्थ्यो।
ल्याउनुपर्छ।
त्यसले गर्दाखेरि यो दुईटाको बिचको सन्तुलन मिलाउनका लागि नेपाल सरकारले, ऊर्जा मन्त्रालयले, नेपाल सरकारले पहल गरिदिएर नेपाल विद्युत प्राधिकरणलाई सहयोग गर्नुपर्छ।
हजुर
र यो चाहिँ तपाईँको धेरै चाहिँ यो दुई देश बिचको आन्तरिक सम्बन्ध र दुई देश बिचको आदान प्रदानबाट चाहिँ के अरे यो समस्या समाधान गर्नुपर्छ र यो छिटै हुन्छ होला भन्ने कुरोमा म विश्वस्त छु।
हजुर
दोस्रो, नेपाल, भारत, बङ्गलादेश यो सार्क रिजनमा बिजुलीको व्यापार खुल्ला गर्नुपर्छ र यो व्यापार खुल्ला गर्ने बारेमा पनि दुवै देशका अधिकारीहरूको बिचमा कुराकानी भइराखेको, विचार आदान प्रदान भइराखेको अवस्था छ।
हजुर
त्यही कारण यसलाई सदुपयोग गरेर हामीले चाहिँ तपाईँको यसबाट सकेसम्म बढी लाभ लिनुपर्छ। त्यसकारण अहिले देखिएको असन्तुलन, अहिले देखिएको चाहिँ नि के अरे जुन चिज छ,
हजुर
यो क्षणिक हो, यो अस्थायी हो। यसमा क्रमशः सुधार भएर जान्छ र सुधार गर्नुपर्छ र यो दिशामा हामी सबै लागेर जानुपर्छ। र जहाँसम्म निजी क्षेत्रको कुरो छ, निजी क्षेत्रले पनि अबका दिनहरूमा जलाशययुक्त peaking run of the river storage टाइपका आयोजनाहरू बनाएर देशको हिउँदका महिनाको बिजुलीको रिक्वायरमेन्ट परिपूर्ति गर्ने मार्गमा काम गर्नका लागि धेरै अवसरहरू छ, धेरै अवसरहरू छ भन्न म चाहन्छु।
हजुर हजुर। यो भारत चाहिँ नेपालको बिजुली किन्न त्यति सकारात्मक देखिएन। उसले आफ्नो लगानी भएका, आफ्नो ठेकदारले बनाएका आयोजनाहरूबाट मात्रै बिजुली किन्ने जस्तो कुरा गरिरहेको छ र त्यही आयोजनाहरूबाट मात्रै अहिलेसम्म लिइरहेको अवस्था छ। अब यसमा के नेपालको कूटनीतिक पहल नपुगेको हो कि भारतले अर्को थापेको हो, के लाग्छ?
होइन, मलाई कस्तो लाग्छ भने नेपालसँग तपाईँको 12 महिना स्थिर रूपले निर्यात गर्नका लागि बिजुली छैन।
हजुर छैन। हजुर
हाम्रो सिजनल सरप्लस र सिजनल डेफिसिटको अवस्था हो।
हजुर हजुर हो।
र यसमा अहिले हामीले क्रमशः तपाईँको भारतीय लगानीका आयोजनाहरूबाट बिजुली निर्यात गरिराखेका छौँ र त्यो बाहेक पनि नेपाल सरकारले भनिराखेका छ यो माथिल्लो तामाकोशी अनि त्यसपछि भोटेकोशी, मर्स्याङदी जस्ता आयोजनाबाट उत्पादन भएको बिजुली जो नेपाली पुँजी प्रविधि प्रयोग भएको छ त्यो बिजुली निर्यातका लागि पनि नेपालले भारतसँग रिक्वेस्ट गरिराखेको अवस्था हो।
हजुर हजुर हजुर
त्यसले गर्दा अहिलेको यो अस्थायी फिनोमिनन यो एउटा दिशामा गइराखेको छ र अबका दिनहरूमा भारतको बजार नेपालको लागि खुल्ला हुन्छ, हुनुपर्छ र त्यस दिशामा चाहिँ के अरे काम हुन्छ भन्नेमा म आशावादी छु।
हजुर हजुर। अच्छा अच्छा। अब जस्तो भारत बाहेक अरू अन्य सार्क राष्ट्रहरूमा बिजुली बेच्न चाहिँ अब त्यही भारतकै बाटो हुँदै लैजानुपर्ने होला।
अब सेटेलाइटबाट त बिजुली बेच्न सकिँदैन होला, अब त्यसको लागि चाहिँ के?
होइन, अहिले खास गरी तपाईँको नेपालको बिजुली अब बङ्गलादेशले खरिद गर्न खोजिराखेको छ, त्यो पनि भाया भारत नभइकन जान सक्दैन।
हजुर सक्दैन।
त्यसकारण अहिले हामीले यो बिजुलीको व्यापारको लागि भारत मार्फत भारतसहित त्रिपक्षीय देशहरूको बिचमा नेपाल, बङ्गलादेश, भारतको बिचमा कुराकानीहरू भइरहेका छन्।
हजुर हजुर
त्यसबाट एउटा चाहिँ के अरे निकास निक्लेला। तर बिजुलीको सिद्धान्त के हो भने जहाँ उत्पादन भयो त्यसबाट नजिकै जहाँ डिमान्ड छ त्यहीँ खपत हुन्छ।
हजुर हजुर
त्यसकारण नेपालको बिजुली भारतमा खपत हुन्छ, भारतले त्यसको सट्टा अर्को बिजुली बङ्गलादेशलाई दिने हो, मैले बुझेको।
हजुर हो
तर त्यसका लागि चाहिँ के अरे भारत र बङ्गलादेशको बिचमा पनि बिजुली निर्यातको नेटवर्किङ छ, नेपाल भारत बिचमा पनि छ।
एकदम
खालि यसलाई चाहिँ तपाईँको के भनेदेखि एउटा बहुराष्ट्रिय सहमति गरेर चाहिँ तपाईँको जान सकिन्छ होला भन्नेमा हामी आशावादी छौँ।
हजुर
हेरौँ, अब अहिले खास गरी नेपालमा अब निर्वाचनको समय आइराखेको छ र एउटा स्थिर सरकार बन्यो भने यो दिशामा राम्रो काम प्रगति हुने मैले आशा लिएको छु।
हजुर। यहाँले मुख्यतः प्रसारण लाइनकै कुरा गर्नुभयो, त्यसमा यो एमसिसीले ट्रान्सपोर्ट बोर्डर लाइन बनाउने भनेको छ। अब एमसिसीको कुरामा चाहिँ देशकै राजनीतिक दलहरूमा एकमत भएको छैन। अब यसमा एमसिसीमा चाहिँ यहाँहरूको धारणा चाहिँ के हो?
होइन, मैले बुझेको, मैले जानेको नेपालको पहिलो अन्तर्देशीय ट्रान्समिसन लाइन भनेको ढल्केबर मुजफ्फरपुर 400 केभी ट्रान्समिसन लाइन हो।
हजुर हजुर हो
यो ट्रान्समिसन लाइनबाट करिब 1200 मेगावाट बिजुली लान पनि सकिन्छ, ल्याउन पनि सकिन्छ।
सकिन्छ।
तर बिजुलीको लागि भरपर्दो बिजुली दिनका लागि यदि यो लाइन बिग्रियो भने के गर्ने त, यदि यो लाइन काहीँ डिस्टर्ब भयो भने के हुन्छ भन्नका लागि वैकल्पिक लाइन चाहिन्छ।
हजुर
त्यो वैकल्पिक लाइन भनेको गोरखपुर, बुटोल र चाहिँ तपाईँको यो रातमाटी, यो हाम्रो चाहिँ एमसिसीले बनाउने भनेर परिकल्पना गरेको लाइन हो।
हजुर हजुर गरेको छ। हजुर
यो लाइनमा एमसिसी आए पनि, अमेरिकी सहायता आए पनि, नआए पनि नेपाल सरकारले आफ्नै साधन स्रोत खर्च गरेर पनि यो ट्रान्समिसन लाइन बनाउनुपर्छ, जसलाई हामीले दोस्रो वैकल्पिक अन्तर्देशीय ट्रान्समिसन लाइन भनेका छौँ।
हजुर हजुर हजुर
यो गोरखपुरदेखि बुटोल हुँदै चाहिँ नि नेपालको बिजुलीको पावर सेन्टरसम्म आउने बिजुलीको लाइन नेपालीले बनाउनुपर्छ।
हजुर हजुर
त्यो बनाउनका लागि एमसिसीको सहयोग अथवा नेपाल सरकारको आफ्नै साधन स्रोत जे प्रयोग गरे पनि हुन्छ।
हजुर
त्यसकारण यसलाई चाहिँ तपाईँको देशको ऊर्जाको व्यापारसँग जोडेर हेर्दाखेरि नभई नहुने अपरिहार्य लाइन हो।
हजुर
अब बनाउनका लागि कसको रिसोर्सेसले बनाउने र कुन साधनले बनाउने, कहिले बनाउने भन्ने कुरा चाहिँ सरकारको विषय, पोलिटिकल इस्यु भयो।
हजुर
तर हामी प्राविधिक कोणले हेर्दाखेरि नेपाललाई भारतसँग बिजुली व्यापार गर्नका लागि दोस्रो अन्तर्देशीय प्रसारण लाइनको अति आवश्यक छ, अति आवश्यक छ, अति आवश्यक छ।
आवश्यकता छ।
यो निर्माण गर्नको लागि सरकारले बिना विलम्ब कामहरू अगाडि सुरु गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूसँग राखेँ।
हजुर हजुर
यसको पोलिटिकल इस्युसँग हामीलाई केही सरोकार भएन।
भने एमसिसी आउनुपर्छ पर्दैन भन्नेमा त्यस्तो यहाँहरूको।
लाइन चाहिँ भन्नुपर्छ, एमसिसीले बनाऊ या अरू कसैले बनाऊ, त्यसमा हामीले धेरै विवाद गरिराख्नु परेन।
धन्यवाद। अब यो अलिकति यो हाम्रो कार्यक्रम चाहिँ यो सेयर बजारसँग पनि अलिकति रिलेटेड छ। अलिकति यो जलविद्युतले पनि अहिले क्रमशः जलविद्युत कम्पनीहरूको सेयर पनि बजारमा राम्रैसँग आइरहेको छ र त्यसमा आकर्षण पनि बढिराखेको अवस्था छ। तर पछिल्लो समय चाहिँ जलविद्युत कम्पनीहरूले त्यसका लगानीकर्ताहरूलाई चाहिँ डुबाए नि होइन?
त्यसरी पनि हेर्नु भएन कि तपाईँको जलविद्युत आयोजनाहरूको जुन ढङ्गले विकास भइराखेको छ, आजको दिनमा मैले देख्दाखेरि 115वटा कम्पनीले नियमित बिजुली उत्पादन गरिराखेका छन्।
हजुर हजुर हजुर
त्यसमध्ये करिब 40-42वटा कम्पनीहरूको सेयर चाहिँ सूचीकरण भएको छ।
लिस्टेड
80वटा कम्पनीको सेयर अझै पनि सूचीकरण हुन आवश्यक छ, बाँकी छ।
बाँकी छ, बाँकी छ।
त्यसले गर्दाखेरि यी सम्पूर्ण सेयरहरू बजारमा आएर सरल तरिकाले किन्ने, बेच्ने, लिस्टिङ हुने, कारोबार हुने वातावरण हुन जरुरी छ।
हजुर हजुर
अब तपाईँको सेयर धनीलाई डुबाए भन्ने कुरा ठिक होइन।
हजुर
यसमा तपाईँको हरेक कम्पनीको हरेक प्रोजेक्ट अनुसारको आफ्नो खर्च छ, हरेक प्रोजेक्ट अनुसारको आफ्नो लगानी छ। सँगसँगै अनि उहाँहरू जबसम्म तपाईँको यो धितोपत्र बजारमा आउनुहुन्छ, बजारमा आउँदाखेरि उहाँहरूले आफ्नो विवरणपत्र पब्लिस गर्नुभएको छ।
गर्नुभएको
त्यो विवरणपत्रको अध्ययन नगरिकन तपाईँको चाहिँ मान्छेहरूले जुनसुकै कम्पनीको सेयर पनि ओभर सब्सक्राइब हुने, जुनसुकै कम्पनीमा पनि अन्धधुन्द लगानी गर्ने जुन आजको अवस्था छ, यसप्रति मेरो कुनै पनि कमेन्ट छैन।
हजुर हजुर
होइन? नत्र भने त्यहाँ लेखेको छ धितोपत्रमा जोखिम हुन्छ, जोखिमको राम्ररी अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस्, मुनाफा हुन्छ देखिन्छ भने त्यसको फाइनेन्सियल्सका आधारमा मात्रै लगानी गर्नुहोस् भन्ने कुरो लगानी गर्नेले पालना नगरेका कारणले अन्धधुन्द लगानी गर्ने अनि पछि गएर विस्मात गर्ने जुन कुरा गरिराखेको भन्ने यो कसैले डुबाइदिएको होइन।
हजुर। त्यसो उनीहरू आफै डुबेका हुन्।
र अहिले चाहिँ तपाईँको कुनै पनि जलविद्युत कम्पनी होइन, कुनै पनि कम्पनीको सेयर आयो भने ओभर the night एकै रातमा तपाईँको मोर देन 100% सब्सक्राइब भइराखेको यो एउटा विडम्बनाको स्थिति आइराखेको छ।
हजुर।
यसको अर्थ कारण के हो भने देशमा भएको पुँजीको लगानी गर्ने ठाउँ नभएर, लगानी गर्ने वातावरण नभएर, क्षेत्र मात्रै होइन जुनसुकैमा पनि।
नभएर हो। त्यो चाहिँ जलविद्युतकोमा मात्रै होइन, जुनसुकै सेयर आए पनि।
र यसरी हेर्ने मान्छेहरूले चाहिँ तपाईँको फेरि दोस्रो यो एनालाइसिस तपाईँको के भनेदेखि गरेर वा नगरेर अरू अरू सेक्टरको बारेमा कुरो नगर्ने अनि खालि हाइड्रो पावरको मात्रै कुरो गरेको देख्दाखेरि पनि मलाई ताजुब लागेको छ।
हजुर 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 हजुर
र अहिले धेरै ओभर भ्यालुएसन भएका प्रोजेक्टहरू, कम्पनीहरू धेरै छन्।
हजुर
ती सेयर्सहरूको बारेमा कहीँ कतै पनि विवेकपूर्ण ढङ्गले रासनल्ली इन्भेस्टमेन्ट गरेको होइन। त्यसले गर्दाखेरि तिनीहरूको बिचमा कुनै प्रकारको समस्याहरू आयो भने त्यो लगानी गर्नेले नै बिहोर्नु पर्ने हुँदाखेरि त्यसमा जाएर त्यति चिन्ता लिनु परेन।
हजुर
तर अहिले मैले भनिराखेको चाहिँ के हो भन्नु होला भने नेपालको पुँजी बजारको विकास हुनुपर्छ, नेपालको पुँजी बजारको विस्तार हुनुपर्छ र नेपालमा तपाईँको हजारौँ कम्पनीहरू सूचीकृत भएर चाहिँ जानुपर्छ र यो बजारमा पुँजी चाहिँ तपाईँको प्राइभेट सेक्टरले सेयर क्यापिटल मार्केट मार्फत ल्याउन सक्ने वातावरणलाई चाहिँ यी अहिलेका रेगुलेटरहरूले, अहिलेका नियामक निकायहरूले सजिलो, सरल, पारदर्शी र अटोमेटिक मेकानिजमको डेभलप गरिदियो भने यसले हाम्रो बजारमा पुँजी तरलता बढाउनलाई सहयोग गर्छ।
हजुर हजुर
त्यसकारण सेयर बजार भनेको हाम्रो हेर्ने ऐना हो, यसको विकास हुनुपर्छ र यसमा चाहिँ निर्विवाद रूपमा हामीले हरेक कम्पनीको सेयर चाहिँ सजिलो ढङ्गले सूचीकृत गरेर व्यापार गर्न पाउने वातावरण बनाइदिनु भयो भने यसले अहिले केही समय पछि, केही समयभित्र यो स्थिर भएर एउटा प्रकारको मार्केट सिग्नल दिएर जान्छ भन्ने मेरो विश्वास छ।
हजुर। यो हाइड्रो पावर कम्पनीमा लगानी गर्नेहरूले चाहिँ मूल्य वृद्धि बाहेक चाहिँ लाभांशबाट कुनै लाभ लिन सकेको चाहिँ अवस्था देखिँदैन नि।
होइन, यसलाई पनि जनरलाइज गरिदिनु भएन।
हजुर हजुर
यसलाई पनि तपाईँको जस्तो यो लोकप्रिय कार्यक्रमले के जनरलाइज गरिदिनु भएन भने कुन कुन कम्पनीले लाभ दिए, कुन कुन कम्पनीले लाभ दिएनन्।
हजुर। मैले अधिकांशको भन्न खोजेँ, यहाँहरूको कम्पनीले दिएको छ।
होइन होइन होइन, अधिकांशले लाभ दिएको छ।
हजुर
मेरो समूहका कम्पनीहरू जो अरुण भ्याली ग्रुप अन्तर्गत रिडी, रैराङ, अपी पावरबाट हामीले हाम्रो सेयरधनीहरूलाई वार्षिक लाभांश दिएका छौँ, धेर अथवा थोर।
हजुर
र दोस्रो, हाम्रो बजारको सेयरको मूल्य पनि औसतभन्दा केही माथि, औसतभन्दा केही माथि एउटा रिजनेबल रूपमै चलिराखेको छ।
हजुर हजुर हजुर
यो दिगो हुन्छ भन्ने मेरो विश्वास हो, यो सस्टेनेबल छ, यो दिगो हुन्छ भन्ने मेरो विश्वास हो।
हजुर
यो उत्ताउलो भएर धेरै माथि जान्छ, तल घट्छ, मलाई त्यस्तो लाग्दैन। त्यसले गर्दाखेरि अहिलेको सेयर बजारमा एउटा की प्लेयर, हिजो ब्याङ्क वित्तीय संस्थाको डोमिनेसन थियो, आज हाइड्रो अलिक माथि आइरहेको छ, भोलि अर्को सेक्टर अथवा इन्सुरेन्सहरू आउला।
हजुर हजुर
त्यसकारण चाहिँ तपाईँको यसमा धेरै अत्तालिनु पर्ने अथवा यसमा धेरै उत्ताउलो हुनुपर्ने अथवा धेरै निराश हुनुपर्ने, फ्रस्ट्रेटेड हुनुपर्ने अवस्था छैन भन्न म चाहन्छु।
हजुर। यो चाहिँ हाइड्रो पावर बनाउँदा चाहिँ डेभलपरहरूले अलिकति अधिक लगानी देखाउने गर्छन् र लागतभन्दा बढी लगानी देखाएर लगानीकर्ताहरूले जुन संस्थापकहरू हुन्छन् उनीहरूले चाहिँ आफ्नै पकेट भर्छन् र त्यसको भार चाहिँ लगानीकर्ताहरूमाथि थोपर्छन् र त्यसको मूल्य चाहिँ उनीहरूले वर्षौँसम्म चुकाउनुपर्छ। आम लगानीकर्ताहरूले उनीहरूले लाभांश लिन चाहिँ वर्षौँ कुर्नुपर्ने अवस्था छ भन्छन् नि।
नै त्यो तपाईँको यो पनि कल्पना मात्रै हो, यो अनुमान मात्रै हो।
हजुर हजुर
र जसले जलविद्युत आयोजना बनाउनु भएको छैन उहाँहरूले भन्ने अड्कलबाजी हो।
हजुर हजुर
तर रियल फिल्डमा चाहिँ जलविद्युत बनाएर जाँदाखेरि प्रोजेक्ट पछि जति कुराहरूको व्यवधानहरू डेभलपरले सहेर बनाइदिएका छन्, उनीहरूको परियोजना बनिसकेपछि यी खालका कमेन्टहरू गर्न सुहाउँदैन।
हजुर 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 हजुर
अहिले तपाईँको म बिन्ती गर्न चाहन्छु, एउटा हाइड्रो पावर प्रोजेक्ट आउने भयो भने जग्गाको मूल्य चाहिँ तपाईँको 1 लाख पर्ने जग्गालाई 10 लाखसम्म चाहिँ के अरे तिरेर पनि किनबेच भएको देखिया छ।
हजुर भन्छ।
ट्रान्समिसनको एउटा टावर ठड्याउनलाई चाहिने चाहिँ 4 आना 8 आना जग्गामा पनि असङ्ख्य ठुलो पैसा चाहिँ के लागिराखेको छ। त्यसले गर्दाखेरि अनि बाँकी चाहिँ तपाईँको यो तल स्थानीय तहका मान्छेहरूलाई विभिन्न प्रकारको दान पुण्य चन्दा पुरस्कार इत्यादि र अर्को निर्माणको लागत अहिले बढेर फलामको डन्डी 110 रुपियाँभन्दा माथि पुगेको छ, सिमेन्ट माथि पुगेको छ, लेबरको ज्याला बढेको छ। त्यसले गर्दाखेरि धन्न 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 अहिले दिइराखेको चाहिँ नि के अरे मूल्यमा प्राधिकरणले खरिद गर्ने पिपिएको दरमा टिक्न सकिन्छ भन्ने आधारमा नै आयोजनाहरू बनेका छन्। त्यसले गर्दाखेरि त्यो सबै डेभलपरले लगो खायो भन्ने कुरा यो सत्य होइन।
हजुर
तर यसमध्ये कहीँ कतै किन अपवादहरू छन् भने यसलाई मैले चाहिँ के भन्न खोजेको भने हरेक प्रोजेक्ट स्पेसिफिक भएर यसमा यसले यो गर्यो भनेर किटाइन गरिदिन सक्दाखेरि हुन्थ्यो।
हजुर हजुर हजुर
यो जनरल ब्ल्याङ्केट कमेन्ट, यो जनरल तपाईँको के भने सबैलाई एउटै लट्ठीले हिर्काउने कुरा यो न्यायोचित छैन।
हजुर। अब अलिकति यहाँकै नेतृत्वमा रहेका हाइड्रो पावर कम्पनीहरूको अलिकति कुरा गरौँ। यहाँले पहिलोचोटि रिडी र रैराङलाई एउटा जलविद्युत कम्पनीको मर्जको व्यवस्था ल्याउनु भयो र दुईवटा मर्जको प्रक्रियामा छन्, तर यसले अलि लामो समय लगानीकर्ताहरूको सम्पत्ति बन्धक भयो भन्ने छ, कहिलेसम्म त्यो टुङ्ग्याउनुहुन्छ?
होइन, यसमा तपाईँको यो मर्जरको कामहरू लगभग सकिया छ।
हजुर
यो हप्ता हाम्रो यो मर्जरको लागि स्वीकृति अनुमोदनका निमित्त विद्युत नियमन आयोगमा आवेदन हाल्ने हाम्रो कार्यक्रम छ।
हजुर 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 हजुर
यो सेड्युल अनुसार नै हो। र त्यसपछि यी दुईटा कम्पनीहरू चाहिँ जुटेर अबको 2 महिनाभित्रमा एकीकृत कारोबार भएर अगाडि बढ्छ र लगानीकर्ताहरूलाई पनि हामीले अहिलेको भन्दा राम्रो प्रतिफल दिएर जाने र यो कम्पनी चाहिँ तपाईँको दुईटा मिसाएर जाँदाखेरि एउटा ठुलो कम्पनी हुने र ठुलो आयोजनाहरू निर्माण गर्नका लागि पुँजी लगानी गर्न सकिने त्यो सम्भावना भएको हुनाले र नेपालमा यो मर्जरको यो पहिलो अभ्यास र यसलाई हामीले चाहिँ सफल पार्न सक्यौँ भने जसरी पहिला ब्याङ्कहरूको मर्जर भएको थियो, वित्तीय संस्थाहरूको मर्जर भएको थियो, त्यसै गरी जलविद्युत कम्पनीहरू पनि मर्जर भएर जाउन् र एउटै ग्रुपले आयोजना पछि कम्पनी बनाएर जुन अहिले योजनाहरू बनाउनु पर्ने अहिलेको बाध्यता छ, यसलाई अब फेरि मर्जरबाट चाहिँ यसलाई कन्सोलिडेसन एकीकरण गरेर जाने अभियान हो।
हजुर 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 हजुर
त्यसकारण यो प्रक्रिया हामीले सफल पार्न सक्यौँ भने हाम्रो देशमा अरू अरू पनि कम्पनीहरूलाई चाहिँ मर्जरको बाटोबाट अगाडि जानका लागि बाटो खुल्छ।
हजुर हजुर
त्यसकारण केही समय अलिकति साथीहरूले धैर्यता गरिदिनु हुन म 10 औँला जोडेर 2 हात जोडेर निवेदन गर्न चाहन्छु।
धैर्य दुइटै कम्पनीको स्वाप रेसियो चाहिँ टुङ्गिसक्यो हो?
लगभग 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 अब हामी यो दुइटै कम्पनीको चाहिँ तपाईँको यो स्वाप रेसियो त अब हामी व्यवस्थापनमा बस्ने मान्छेले एक्सपर्टहरू राखेर चार्टर एकाउन्टेन्टहरू राखेर यसको अध्ययनहरू भएको छ र यसको अब हामीले फेरि अन्तिममा चाहिँ विशेष होइन डिडिए भइराखेको छ।
हजुर, डिडिएहरू गर्नुपर्छ होला। हजुर
अनि त्यसको पछि यसको चाहिँ विशेष साधारण सभा हुन्छ र त्यो हामीले प्रस्ताव गर्ने हो र त्यो विशेष साधारण सभाबाट अनुमोदित भएर जान्छ र लगभग 1:1 जस्तैको हाराहारीमा 1-2 रुपियाँ तलमाथि होला, होइन भने समानमै पारमै दुईटाको मर्जर हुन्छ होला भन्ने मलाई लाग्छ।
हजुर हजुर। त्यसो भए त रेडीको मूल्य निकै माथि थियो, रैराङको तल थियो, अब दुइटालाई मर्ज गराउँदाखेरि त रेडीवालाहरूले त घाटा खानुपर्ने अवस्था आएछ नि त।
होइन, त्यस्तो होइन, तपाईँको रिडीको योजना करिब 11-12 वर्ष चलिसकेको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब यो आयोजना त 35 वर्ष पुगेपछि नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्छ।
तर बजार मूल्यको कुरा गरे मैले सेयर मूल्य चाहिँ ऊ 1000 पुगेर तल झर्दै थियो, यो चाहिँ 700बाट झरिराखेको अवस्थामा मर्ज भयो।
होइन यसलाई एडजस्ट होइन यो यसलाई चाहिँ तपाईँको एडजस्टमेन्टको कुरा हो, यो एडजस्टमेन्टको कुरा हो।
हजुर
र अब यो एडजस्टमेन्ट गरेर दुइटै भएर आइसकेपछि यसले एउटा प्राइस चाहिँ प्राप्त गर्छ।
हजुर हजुर हजुर
तर यी दुइटै कम्पनीको चाहिँ तपाईँको सँग रहेको एसेट, तिनीहरूको विविध कुराहरूको चाहिँ के अरे मूल्याङ्कन र यो नेपाल राष्ट्र ब्याङ्कले पनि विभिन्न वाणिज्य ब्याङ्कहरू मर्जर गर्नका लागि दिएका मार्गदर्शन गाइडलाइन छन्, त्यो गाइडलाइनको आधारमा बसेर चाहिँ तपाईँको यो चाहिँ तयार हुने भएको हुनाले यसमा अन्यथा हुँदैन।
हजुर हजुर हजुर। अब बजारमा त के भन्छ भने गुरु सरले रेडीको सबै सेयर बेचिसकेपछि आफ्नो मूल स्टक भएको चाहिँ रैराङलाई लगेर मर्ज गराउनु भयो र अनि आफ्नो सेयरको मूल्य बढाउनु भयो भन्ने आरोप छ।
होइन, म पनि कम्पनीको लगानीकर्ता हुँ होइन।
हजुर हजुर
यो दुइटै कम्पनीमा मेरो लगभग बराबरै जस्तो लगानी छ होइन।
हजुर
यस कारण दुईवटा मध्ये कुनै कम्पनी पनि अगाडि बढ्दा मलाई खास असर पर्दैन।
हजुर
त्यसपछि तपाईँको के भने यी सबै लगानी गर्ने कुरा गर्दाखेरि मेरो स्टेक 1%, 2%, 3% होला, बाँकी 97लाई छोडेर सबै मेरो नाउँसँग जोडेर आउनुपर्ने आवश्यकता छैन।
हजुर। अब अर्को अरुण काबेलीको कुरा गरौँ। अरुण काबेलीले 1 बराबर 1 चाहिँ राइट सेयर दिने प्रस्ताव गरेको छ, तर त्यसले आयोजना चाहिँ छनौट गरेको छैन, त्यो मूल्य बढाउन मात्रै बजारमा प्रस्ताव गरियो भन्ने आरोप छ नि।
होइन, यसलाई तपाईँको हाम्रो अरुण काबेली आयोजना यो निर्माण भएर सञ्चालन भइसकेपछि अब हामीले फेरि पनि काम त गर्नुपर्छ।
हजुर हजुर हजुर
कम्पनी सधैँभरि आइडल बस्दैन, चुप्प लागेर बस्न सक्दैन।
हजुर हजुर
र अहिले तपाईँको अरुण काबेलीले बनाएको पहिलो आयोजना काबेली B1 जलविद्युत आयोजना 25 मेगावाट हो।
हजुर
यो 25 मेगावाटको आयोजना सम्पन्न भएर यो व्यवस्थित रूपमा चलेर गइसकेपछि अहिले हामीले चाहिँ हाम्रो सेयरधनी महानुभावहरूसँग के भनेको छौँ भने यो बजारमा तरलताको सङ्कट भइरहेको बखतमा हाम्रो कम्पनीले ब्याङ्कबाट लिएको जुन टोटल परियोजना कर्जाको 70% चाहिँ ऋण छ, यो ऋणमध्ये आधा जति चाहिँ ऋण तपाईँको के भने यसलाई चाहिँ मोचन गरौँ, यो ऋण चाहिँ तपाईँको तिरेर यसको चाहिँ व्ययभार कम गरौँ।
हजुर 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 चुक्ता हजुर
त्यो भयो भने अटोमेटिक 8 देखि 10%ले सेयरधनीहरूको डिभिडेन्ड बढ्छ।
बढ्छ।
त्यसले गर्दाखेरि त्यो डिभिडेन्ड बढाउने हाम्रो स्ट्राटेजी अन्तर्गत अहिले हामीले उठाएको 1:1को राइट भनेको चाहिँ ऋण मोचनका लागि र हामी ब्याङ्कको ऋण तिर्न चाहन्छौँ भन्ने आशयले हामीले धितोपत्र उसमा के अरे नियमन आयोगमा निवेदन गरेका छौँ।
हजुर हजुर हजुर
त्यहाँबाट केही अप्रुभल आइराखेको छैन। र दोस्रो सँगसँगै अहिले हामीले नयाँ योजनाहरू पनि छानिराखेका छौँ र छानेका लगानी गर्ने योजनाहरू हाम्रो पाइपलाइनमा छन्, पिपी हुनको लागि चाहिँ के अरे क्युमा बसेको छन्।
हजुर हजुर हजुर
त्यहाँभित्र हाम्रो अरुण काबेलीसँग सम्बन्धित आयोजनाहरू पनि छन् र हामी बजारमा अन्यत्र पनि लगानीका अवसरहरू खोजिराखेका छौँ।
हजुर हजुर
त्यसले गर्दाखेरि राम्रो अवसर पाइयो, पिपिए भएर निर्माणमा जान सक्ने अवस्थाका आयोजना पायो भने हामी त्यसमा पनि काम गर्छौँ।
हजुर
अर्को होइन भने र नियमन आयोगले हामीलाई स्वीकृति दियो भने हामी त्यो उठेको पैसाबाट चाहिँ तपाईँको के भनेदेखि ब्याङ्कको बर्डन कम गरेर इक्विटीको पोर्सन बढाउन चाहन्छौँ र अन्ततोगत्वा यो प्रोजेक्ट लास्टमा त 100% इक्विटीकै हुने हो। त्यसले गर्दा यसलाई छिटो छिटो उ गर्न सक्यो भने ब्याङ्कलाई तिर्ने ब्याज चाहिँ सेयरधनीहरूलाई डिभिडेन्ड दिन्छौँ भन्ने हाम्रो चाहिँ के अरे रणनीति अन्तर्गत अस्तिको वार्षिक साधारण सभाबाट प्रस्ताव पारित भएको छ र अब त्यो अनुसारको इम्प्लिमेन्टेसन भयो भने कम्पनीको ब्याङ्कको कर्जाको व्यवहार कम हुन्छ र अनि ब्याज तिर्ने खर्च पनि कम हुन्छ।
हजुर हजुर। यो विद्युत नियमन आयोगले सुरुमा चाहिँ त्यो निर्देशिकामा परिमार्जन गर्दाखेरि ऋणमोचनको लागि पनि राइट सेयर इस्यु गर्न दिने भनेर बजारमा प्रस्ताव गर्यो। प्रस्ताव गरेपछि सेयर मूल्य उचालियो, तर पछि चाहिँ उसले फाइनलाइज गरेर ल्याउँदाखेरि चाहिँ ऋणमोचन भन्ने ठ्याक्कै शब्द चाहिँ राखेको छैन। अब यो अवस्थामा ऋणमोचनको लागि भनेर राइट इस्यु गर्न दिन्छ होला नियमन आयोगले?
होइन, मैले मेरो निवेदन के हो भने कम्पनीले हकप्रद सेयर निष्कासन गरे नपाउने कुरो कम्पनी ऐनमा व्यवस्था छ, कम्पनी ऐनले रोकेको छैन, धितोपत्र बोर्डले रोकेको छैन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि नियमन आयोगले पनि यसको लागि विशेष कानुन बनाएर अथवा कम्पनी ऐनमा संशोधन गरेर यसलाई रोक्न पनि सक्ला अथवा उहाँहरूको रोक्ने मनसाय छ भने, होइन भनेदेखि कम्पनीले आफ्नो ग्रोथ स्ट्राटेजी, आफ्नो बिजनेस प्लानमा बसेर एउटा लिस्टेड कम्पनीले आफ्नो फाइनेन्सियल प्लानिङ, आफ्नो चाहिँ के अरे प्रोग्रामहरू प्रस्तुत गर्न पाइन्छ।
हजुर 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 हजुर
हामीले त्यही प्रस्तुत गरेको मात्रै हौँ।
हजुर
अब अगाडि चाहिँ तपाईँको सुविस्ता उहाँहरूले दिनुभएछ, त्यही अनुसार गरौँला, दिनु भएन छ फेरि पनि अब सेयर होल्डर कहाँ जानुपर्छ होइन, अब वार्षिक साधारण सभामा जानुपर्छ। तर अहिले हामी उहाँहरूसँग निरन्तर पत्राचार र ओभरवेट गरिराखेका छौँ। तर क्याटेगोरिकली उहाँहरूले पनि हामी यो निकाल्न चाहिँ हामी दिँदैनौँ भन्नु भएको छैन।
हजुर छैन,
त्यो दिनुभयो भने चाहिँ तपाईँको के भनेदेखि अदालतको ढोका धाउनुपर्ने अवस्था आउन पनि सक्छ होइन।
सक्छ,
तर यो बाटो कसैको पनि काम गर्नको लागि रोकिदिनु हुँदैन।
रोक्नु हुँदैन।
यदि रोक्दाखेरि रोक्ने हो भने कानुनी ढङ्गले नै बन्द गरिदिने हो भने त्यसमा हामीले केही आपत्ति भएन। हामी त एउटा पब्लिक लिमिटेड कम्पनी नेपाल देशले, नेपाल सरकारले बनाएको कम्पनी ऐन अन्तर्गत धितोपत्र बोर्डको चाहिँ के आदेशअनुसार चाहिँ काममा आएका हौँ। त्यो अन्तर्गत पाएको व्यवस्था देख्दाखेरि हामीले यो रोकिनुपर्छ भन्ने मलाई लाग्दैन। रोकिएछ भने अब तपाईँको के भनेदेखि अब सेयर होल्डर महानुभावहरू समक्ष अर्को साधारण सभामा गएर यो कुरा राख्नुपर्छ होला।
हजुर। हामी कुराकानीको करिब करिब अन्त्यमा छौँ। अब बजारमा लिक्विडिटी क्राइसिस छ, त्यसले ब्याजदर बढाइरहेको छ। अब सबै जलविद्युत आयोजनाहरू ब्याङ्कबाट ऋण लिएरै चलेका हुन्, उनीहरूको लागत चाहिँ अब ब्याजदर बढ्नासाथ लागत बढ्छ, त्यसले चाहिँ मुनाफामा हिट गर्ने हो। अब यहाँका कम्पनीहरूले पनि त मुनाफामा असर गर्छ होला, के छ?
पक्का पक्का पक्का, त्यसमा एकदमै कुनै शङ्कै छैन।
हजुर हजुर
र अब अहिलेको चाहिँ तपाईँको के भने अब यो बजारमा तरलताको जुन यो सङ्कट आइराखेको छ, यो स्थायी प्रकृतिको हो वा अस्थायी प्रकृतिको हो अथवा यो चाहिँ 4-6 महिनामा सुधार हुन्छ होइन नो।
हजुर हजुर
अब हाम्रो त 10 वर्ष 12 वर्षको समय अवधि तोकेर ऋण लिएको छ।
हजुर
त्यसले गर्दाखेरि अहिलेको यो बजारमा बढेको ब्याजले प्रत्यक्ष जलविद्युत कम्पनीहरूलाई नेगेटिभ इम्प्याक्ट पारेको छ।
हजुर हजुर हजुर
त्यसकारण अब बनिसकेका लामा लङ टर्म टाइप प्रकारका आयोजनाहरूको लागि चाहिँ यो बिचबिचमा ब्याजदर नबढाइदिए हुन्थ्यो अथवा एउटा स्थिर ब्याजदरको सिद्धान्तमा काम गरिदिए हुन्थ्यो भन्ने लाग्छ। होइन, अब मार्केटले अब ट्रेन्ड माथि बढायो भने मैले मात्रै बच्छु भनेर भन्न सक्ने समस्या छैन, सम्भावना छैन।
त्यसले चाहिँ लगानीकर्ताले पाउने रिटर्नमा नि असर गर्ने भयो,
केही मात्रामा त पक्का गर्छ, केही मात्रामा त पक्का गर्छ।
हस्, धन्यवाद, यहाँले समय दिनुभयो, धन्यवाद।
Thank you, thank you, thank you very much.